सबैजनालाई सेवा अनि नमस्ते, welcome back to my YouTube channel। र आज चाहिँ मैले एउटा सानो छोटो एउटा मिनी भ्लग लिएर आएको छु, जुन भ्लग चाहिँ तपाईँले मेरो यो युट्युबको थम्बनेलमा हेरेर थाहा पाइसक्नु भइसक्यो होला। र यो भिडियो हेर्नुभन्दा अगाडि चाहिँ म के भन्न चाहन्छु भने, यदि यो भिडियोमा चाहिँ साउन्डको प्रब्लम आएको छ भने चाहिँ त्यसको लागि चाहिँ म एकदमै क्षमा माग्न चाहन्छु। र एउटा जे होस् भोलि गएर चाहिँ एउटा मेमोरी होस् भनेर चाहिँ मैले भ्लग बनाएको हो। र तपाईँहरूलाई के कस्तो लाग्छ, please watch out. So guys, अब चाहिँ जानुपर्ने हुन्छ। र यो हो, लिफ्टमा आइसक्यो र अब चाहिँ लिफ्टबाट चाहिँ रेडी भएर तपाईँको गेटअप। इतना जल्दी पे आ गया?
जल्दी आ गए?
जल्दी लग गया मेरे को।
हाँ, जल्दी आ गया।
हाँ।
3 मिनट में मैं तुम्हें इधर लेके आया।
अभी तो पार्किङ सब कुछ बना है ना इधर? हाँ, पहिला त थिएन यहाँनिर। इतना गरम में थोड़ा गरम तो घुस जाएगा अंदर। ओके, टोटल कितना हुआ बोलो?
13.50।
1 मिनट। कट करना, 15 करना है। अभी तो आदमी भी नहीं है कोई इधर।
वो सिक्योरिटी वाला होता है पीछे।
नहीं, अंदर क्या?
अंदर होगा वहाँ।
ये टाइम में जल्दी जल्दी करके निकलना है बस। ओके, शुक्रिया भाई। कुछ नहीं थोड़ा, हाँ। ओके, thank you भाइ। टिकट काट्नुपर्ने हुन्छ। सलाम। कितना है टिकट? हाँ? अहिले चाहिँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ सबैजना रसियनहरू मात्रै आइरहेछ। अलिकति नुहाउनु पर्ने हुन्छ, गर्मी पनि त्यस्तै छ। तर कहाँबाट के सुरु गर्नु क्या? सेट सेट सेटमा। ऊ, जान्न, जान्न। पहिला यहाँनिर चाहिँ पिङ थियो, अहिले त छैन रहेछ। कहाँबाट सुरु गर्ने? हावाको बार सुन्नु सक्नुहुन्छ, हावाको तेज यस्तै छ। र यहाँबाट देख्नुहुन्छ भने चाहिँ तपाईँले हजुर। इधर से किधर तक जा सकता है? वहाँ तक? मतलब वो रास्ता से कट नहीं कर सकता है? अच्छा, ओके, मुश्किल है। यहाँ सक्नु पुग्यौँ अलिकति। र यहाँ आइपुग्नु भयो भने चाहिँ मजा चाहिँ अर्कै छ क्या फेरि। यहाँ हेर्नुहुन्छ भने तपाईँहरूले है, ऊ पर हेर्नुहुन्छ भने चाहिँ त्यहाँदेखि उता चाहिँ शीतल पानी अर्कै छ क्या कलर, त्यहाँदेखि यता चाहिँ फेरि हरियो छ क्या, मजा। अनि त्यहाँदेखि हेर्नुहुन्छ भने चाहिँ ऊ पर पर नाउहरू चलिरहेको छ। आज चाहिँ कहाँबाट स्टार्ट गर्ने भनेर चाहिँ अब त लाग्छ यहीँबाट स्टार्ट गरिदिउँ होला। धेरै नगरिकन झम्दिउँ। हेर्नुहुन्छ भने पहिला चाहिँ यहाँनिर पिङ थियो है, अहिले त्यहाँनिर पिङ छैन। यहाँ चाहिँ ल्याउँछ। इजिप्ट चार्ज, इजिप्ट चार्ज यहाँ चाहिँ पिङ थियो, अहिले पिङ हटाइदिएको छ। ऊ परसम्म चाहिँ एरिया लगाएको छ है। एरिया चाहिँ बन्द हो, त्यहाँदेखि त्यो एरिया चाहिँ बन्द हो, त्योसम्म त्यहाँदेखि चाहिँ कट्नु मिल्दैन। पहिला पहिला म त्यो पनि क्रस गरिदिन्थेँ क्या, पहिला पहिला चाहिँ म त्यो पनि क्रस गरिदिन्थेँ, त्यस पछाडि उनीहरूले करायो क्या, मजा हुन्छ भएर चाहिँ। यदि तपाईँहरूलाई चाहिँ पौडी खेल्न आउँदैन भने यो पानीको जब यस्तो लहर आउँछ नि, त्यति बेला तपाईँहरू चाहिँ उफ्रिनु होला। यदि उफ्रिनु भयो भने चाहिँ तपाईँलाई पानीले पनि मुनि लाँदैन है, माथि फाल्छ है। अनि यदि तपाईँ उफ्रिनु भएन भने चाहिँ तपाईँले पानी भित्र लान्छ, त्यस पछाडि पानी खाने सम्भावना हुन्छ। तर यो पानी चाहिँ फेरि एकदम नम्किलो हो है, नम्किलो। यो पानी चाहिँ तपाईँहरूले मुखमा झिकेर पनि लानु होला, फेरि थाहा भइहाल्छ होला है। समुद्र यता हेर्दाखेरि मान्छेहरू हेर्नु होला।
ऊ पर परसम्म छ त्यो टावर। यहाँदेखि हेर्नुहुन्छ भने पर पर नाउ छ। र अब चाहिँ यति भन्दै म पनि र यो चाहिँ गर्ने। अब चाहिँ जानुपर्ने हुन्छ। ए रसियनहरू आएर अमेरिकनहरू। अब चाहिँ अलिकति हिँडौँ है, हावाको साउन्ड सुन्नु होला। ऊ पर परसम्म मान्छेहरू छ। तपाईँहरूलाई म देखाउने छु परसम्म हिँडेर। गाइस, तपाईँलाई थाहा छ, तपाईँहरू धाराको पानीले नुहाउँदा नुहाउँदा नुहाउँदाखेरि एलर्जी आउने गर्छ है। र कहिलेकाहीँ नमकिन पानीले पनि नुहाउनु गर्नुपर्छ, शरीरको लागि बेनिफिट हुन्छ है। र अहिले चाहिँ म बिचमा आएको छु है। र यो बिच चाहिँ तपाईँहरू पहिला पनि आउनुभएको होला इमारतमा बस्ने जति पनि। र यो बिच चाहिँ कहाँ छ भन्दाखेरि म तपाईँलाई देखाउँछु अहिले। र यहाँदेखि हिँड्दै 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 हेर्नु त, ऊ पर हेर्नुहुन्छ भने पानी अलग्गै छ क्या, डिफ्रेन्ट। त्यहाँदेखि पर हेर्नुहुन्छ भने चाहिँ पानी चाहिँ शीतल देखि चिसो देखिरहेको छ। त्यहाँदेखि यता वर हेर्नुहुन्छ भने चाहिँ पानी हरियो ग्रिन देखिरहेको छ है। र यस ठिकै छ, राम्रो छ। र गाइस, मेरो पेट हेर्नु न, आम्मा हो, पेट फुलेर हो। यहाँ हेर्नु त कतिको तातो होला यो। कतिको मजा छ हेर्नु त। अलिकति तल जाउँ ल। र यो बोर्डमा हेर्नुहुन्छ भने चाहिँ यहाँदेखि चाहिँ नो स्विमिङ भनेर लेखेको छ। यहाँदेखि चाहिँ जाने अलाउड छैन है। र यहीँसम्म हो। यहाँदेखि चाहिँ एकछिन बसेर, पानी चाहिँ फेरि चिसो छ, जतिसुकै गर्मी भए पनि है पानी चाहिँ एकदम चिसो छ। कति नम्किलो पानी होला। छुट्टी। यहाँदेखि पर हेर्नुहुन्छ भने चाहिँ यस्तो छ, पर पर।
छ भने चाहिँ फ्याक्ट्रीहरू छ, नाउहरू छ हो, हेर्नु होला। अहिले चाहिँ ठिकै छ मान्छेहरू, अहिले त मान्छेहरू ठिकै छ। भरे फेरि एकछिन पछि चाहिँ मान्छेहरू अब एकदम प्याक हुन्छ क्या यहाँनिर बेलुकातिर चाहिँ। अन्त गर्मी छ नि त, त्यही भएर। र यहाँ बसेर चाहिँ अब एकछिन तातो घाममा बसौँ होला र ल्याम्मै बस्दिउँ है त। पानीको लहर सुन्नु होला, छाल। र यो बिच चाहिँ कहाँ छ भन्नुहुन्छ भने तपाईँहरू इमारातमा हुनुहुन्छ भने चाहिँ अल्खान भन्छ है, यो ठाउँलाई चाहिँ अल्खान बिच भन्छ। पहिला चाहिँ यति साह्रो डेभलप थिएन, केही पनि थिएन। अहिले त यहाँनिर पार्किङहरू बनाएर, काउन्टरहरू बनाएर, जब म, मलाई अहिले पनि थाहा छ, जब म 2 वर्ष, ए 2 वर्ष होइन, 5 वर्ष, 6 वर्ष, 6 वर्ष अगाडि आउँदाखेरि चाहिँ यहाँनिर काउन्टर थिएन है। हामीले त्यतिखेर अहिले त टिकट भिसी टिकटको चलन छ, त्यतिखेर चाहिँ टिकटको चलन थिएन। त्यतिखेर चाहिँ टिकटको चलन थिएन। त्यतिखेर चाहिँ के थियो भने पैसा तिरेर मात्र हुँदैन क्या, केही न केही आइडी त प्रुफ चाहियो नि त भोलि गएर भित्र के भयो भने। त्यतिखेर चाहिँ मेरो इमिरेट्स आइडी थियो, आइडी भन्छ है त्यो चाहिँ, आइडी चाहिँ देखाएर उनीहरूले फोटो खिचेर, front side back side photo खिचेर चाहिँ उनीहरूले प्रुफ राखेर चाहिँ भित्र एन्ट्री गर्न दिन्थ्यो पहिला चाहिँ। अहिले चाहिँ टिकटको जमाना रहेछ, राम्रो हो। अब अहिले त धेरै मान्छेहरू आउनु थालेको छ नि त। यहाँनिर चाहिँ प्रायः शुक्रबार शनिबार चाहिँ बेलुका चाहिँ फेरि एकदम प्याक हुन्छ है, मान्छेको छुट्टी पनि हुन्छ त्यतिखेर। अनि हाम्रो चाहिँ नेपालमा चाहिँ के हुन्छ भने फ्राइडे चाहिँ गुड फ्राइडे भन्छ है, तर यहाँ चाहिँ सन्डे छुट्टी हुन्छ मान्छेहरूको, त्यही भएर सन्डेलाई चाहिँ गुड सन्डे भन्छ है। त्यतिखेर चाहिँ मान्छेहरू यहाँ लटी लटी हुन्छ प्रायः। त्यो बेला सन्डे चाहिँ यिनीहरूले 7 बजे, अब पहिला पहिला 7 बजे क्लोज हुन्थ्यो, त्यति बेला चाहिँ सन्डेको बेला चाहिँ यिनीहरूले 6 बजे बन्द गर्छ है, 1 घन्टा पहिला नै बन्द गर्छ। त्यहाँ त्योभन्दा ढिलो बन्द गर्छ। 6 बजी चाहिँ आयो भने यिनीहरूले भित्र छिर्नु दिँदैन, टिकट काट्दैन है, काउन्टर बन्द हुन्छ। किनभने सन्डे भनेको चाहिँ धेरै मान्छे भएर अलिकति यिनीहरूलाई गार्डहरूलाई कन्ट्रोल गर्नु पनि गाह्रो हुन्छ नि त, त्यही भएर बन्द गर्छ। र आजको नमकिन पानीमा चाहिँ डुबेर चाहिँ बाहिर आएपछि चाहिँ अलिकति घाम ताप्नुपर्ने हुन्छ है। भित्र चाहिँ पानी फेरि चिसो छ, हेर्नु न कस्तो छालाइरहेछ। फेरि बाहिर चाहिँ फेरि तातो छ क्या, फेरि आनन्द क्या, छुट्टै आनन्द। फेरि नेपालको घाम फेरि अब बाहिर बस्यो भने त फेरि लास्ट डर्छ, फेरि कालो हुन्छ। फेरि यहाँको घामले चाहिँ फेरि डर्दैन क्या। फेरि यहाँको घामले चाहिँ के हुन्छ भने कस्तो न्यानो फिल बनाइदिन्छ क्या, पसिना कलकल आउँछ, तर यहाँको घामले चाहिँ डर्दैन क्या, अर्कै छुट्टै मजा छ क्या, के भन्नु अब। नमकिन पानीमा नुहाएर बाहिर निस्केपछि हो मजै अलग छ यार। एकचोटि यहाँ राख्नु पऱ्यो त, मजै अलग छ क्या यहाँनिर चाहिँ कसम भनेको है। गाडीहरू पनि पर बसिरहेको छ, अलिकति यता साइड मजा अलग छ, घाम ताप्दै। हावा छाल सुन्नु न छाल, फेरि चस्मा खोल्नु भने फेरि गर्मी त मजै अर्को छ। यता चाहिँ फेरि यतापट्टि चाहिँ फेरि थुप्रो टुरिस्टहरू छ है, रसियन अमेरिकनहरू। त्यतापट्टि चाहिँ म गइनँ, किनभने अलिकति मलाई अप्ठ्यारो पनि लाग्यो क्या। उनीहरूले भनेको अब पुरा पुरा न्याकेटै भन्दा पनि अब उनीहरूले अन्डरवेयरहरू त लगाइरहेको हुन्छ, तर पनि अलिकति अप्ठ्यारो क्या खिच्ने फोटोतिर चाहिँ। त्यही भएर यता जान छ हो, मजा अर्कै मजा छ। हेर्नु ढुङ्गामाथि बस्नु होला, यहाँनिर राखिदिउँ ल क्यामेरा चाहिँ। यतिको चस्मा लगाएन भन्छ नि अब।
बाहिर कस्तो मजाले छुटिरहेको छ। मेरो साउन्ड चाहिँ अलिक कम्ती कम्ती सुनिरहेको होला है, यहाँको हावा फेरि एकदम चलिरहेको छ क्या। हाँ, कैसा है भाई? ठीक है, बढ़िया है। हाँ। बल्लमा बस्नु मलाई। आँखा पोलिरहेको छ। शरीर पुरा बल्ल बल्ल पनि भयो। अब चाहिँ जानुपर्ने हुन्छ। छाल हेर्नु न, छालमा जाउँ होला हौ। मजै छाल। कस्तो दामी छाल आयो। अब चाहिँ भित्रसम्म गरिदिन्छु म कसम। अलिकति कराई गरेर नुहाउनु पर्ने हुन्छ। दामी छाल आइरहेको छ यहाँ, छालमा गएर हालिदिन्छु ल। यहाँनिर चाहिँ लेखेको छ बोर्डमा है, कति बजी खुल्छ, कति बजी बन्द हुन्छ भनेर है। यो बोर्डमा हेर्नु होला। र अब चाहिँ दुईटा हानिदिउँ न है। ओह, मजा लाग्यो। अब चाहिँ मा कसम है, ऊ परसम्म गइदिउँ।
चल्दिउँ है, अलिकति यहाँको भ्यू नजारा हेर्छौँ न, यहाँको भ्यू नजारा हेर्नु होला। सबजना नुहाउँदै हिँडिरहेको छ, मजाले नुहाउन आएको नुहाउने होइन। र यदि तपाईँहरू इमारातमा हुनुहुन्छ भने यो बिल्डिङ हेरेर चाहिँ थाहा पाउनुहुन्छ है कुन ठाउँ हो भनेर। म चाहिँ त्यही एरियामा बस्छु है। यहाँनिर चाहिँ भलिबल खेल्नु पाएको दामी हुन्छ क्या। अब भलिबल हान्दै ऊ पर हुन्छ, त्यहाँदेखि चाहिँ पक्रिनु मिल्दैन। भलिबल खेल्नु होला। के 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 बब्बाल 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 बब्बाल। यहाँ पर पुग्यो। यस्तो छाल आउँदाखेरि चाहिँ तपाईँहरू उफ्रिनु होला, छालभित्र उफ्रियो भने चाहिँ छालले नपिट रहन्छ। पानी चाहिँ यस्तो नमकिन क्या। यहाँ नुहाइसकेपछि चाहिँ तपाईँहरू भरे फर्किने बेला चाहिँ ऊ यहाँ पर छ, त्यहाँ चाहिँ पखा लिनु होला। त्यहाँ पखा लिइसकेपछि चाहिँ त्यहाँको पानी चाहिँ धाराको पानी हो, फ्रेस हुन्छ है। तपाईँहरू यति बोट चढ्नु चाहनुहुन्छ भने चाहिँ तपाईँहरू यहाँबाट चाहिँ पैसा तिरेर यस्तो राउन्ड घुमाउँछ है। म पनि हानिदिनु जस्तो लाग्यो, तर फेरि क्यामेरा खिच्ने मान्छे पनि चाहियो नि त, हुँदैन होइन। पहिला चाहिँ यो पिङ चाहिँ उहाँ पर थियो, अहिले चाहिँ यहाँ रहेछ। भाई मैं एक बार खेलेगा, एक बार मैं ट्राई करेगा यार। एक काम करो, आप इधर से थोड़ा ऐसा कर दो, बस दिखा देना।
ओके ओके, ये नजर तो कुछ भी नहीं आ रहा।
वो तुम नहीं देखते इधर।
ओके ओके, मुश्किल नहीं है। हाँ ओके ओके,
पहले तो ये इनका था ना,
वो वाला खराब हो गया ना।
सही है सही है।
थोड़ा जोर से जोर से जोर से जोर से जोर से। हाँ हो सकता है, मुश्किल नहीं। वो यार नहीं है, खड़ा हो, मुश्किल नहीं है।
मुश्किल नहीं है ना?
नहीं नहीं, मुश्किल नहीं है।
की बनाउने यार?
वीडियो बनाने लगा है जी।
पेट बाहर आ रहा होगा।
मुश्किल नहीं है। ये फिर आप खुद ही सेटिंग करना। ओके ओके, आ जाओ।
Thank you bro.
Okay, no problem.
र अब चाहिँ हामी हो अब अर्को राउन्ड हान्छौँ होला। कता कता चाहिँ केही नछोड्नु हुन्छ गाडीहरूले पनि रसियनहरू मात्रै छ क्या, बच्चा फ्यामिलीसँग आउने। उनीहरू चाहिँ के हुन्छ भने जाडोभरि चाहिँ आफ्नो देशमा बस्छ, गर्मी भएपछि चाहिँ अनि यसरी वर्ल्ड टुर हान्छ क्या। उनीहरू सबैजना फ्यामिलीसँग आउँछ। जति पनि तपाईँहरू यहाँनिर बिचमा आउनुहुन्छ है, आफ्नो पानी पिइसकेपछि अथवा जोसुकै वेस्टहरू चाहिँ नफ्याँक्नु होला। यो चाहिँ एकदम नराम्रो बानी हो। यहाँ चाहिँ कसले गर्छ भने यो चाहिँ कसले गर्छ भने यसको चाहिँ नलेज छैन है, यो चाहिँ अनपढ हो। अब पढिलेखेको भए जस्तो गर्दैन थियो, अनपढले नै गरेको हो। यहाँ चाहिँ बाउन्ड्री छ क्या, यहाँदेखि चाहिँ उता चाहिँ फ्यामिली रहेछ, केही छैन। छेर्नु हान्नु नयाँ नयाँ काँडा आज जाने हो। भरे म नुहाउने ठाउँ चाहिँ यही परेको। यहाँनिर चाहिँ फेरि गाडीहरू सबैजना नेपालीहरू नै हुन्छ, त्यही खुसी लाग्छ क्या। केही गाह्रो साह्रो भयो भने बदमास भन है भाइ भन्छ भाइहरूले, पहिलादेखि चिनेको 6 वर्षदेखि नै, त्यही भएर मजा आउँछ। त्यहाँदेखि चाहिँ ऊ पर गइदिने भन्दै भरे ब्याक आउन सकेर यहाँनिर खैरेहरूको बच्चा इन्जोय गरेको हेर्नु न यहाँनिर। मजाको अच्छा फ्यामिलीहरू आउँछ कि अनि ऊ पर गइदिनु पऱ्यो। त्यो भने हो।
हाम्रो चाहिँ के हुन्छ भने गाउँतिर चाहिँ बच्चाहरू चाहिँ धेरै पुल्पुलिन्छ क्या। यहाँको बच्चाहरू चाहिँ हेर्नु त यत्रो यत्रो जन्मेकोहरू यत्रो यत्रो 6-7 वर्षको भएको छैन, यसरी समुद्रभित्र आएर पौडी खेलिदिन्छ हो, डराउँदैन क्या। हो त्यस्तो हुनुपर्छ क्या, आत्मनिर्भर भन्ने एउटा चिज हुन्छ क्या। यहाँ चाहिँ फेरि कस्तो भने पानीमा म छालाको यहाँ पनि एक टाइप हानेर चाहिँ उतापट्टि गएर फेरि उता पनि हाल्छ। आज त यदि तपाईँहरू स्पोर्टमा एक्टिभ हुनुहुन्छ भने यहाँभित्र फुटसल पनि छ है, तपाईँहरू फुटबल खेल्न सक्नुहुन्छ। बोर्ड पनि यहीँनिर टिकट काट्नुपर्ने। के पर्छ भने गइदिने नयाँ दुईवटा हानेर बाहिर फ्यामिली छ क्या अरू कुरा भन्दा। आफ्नो देश एकातिर, आफू एकातिर, दुःख लाग्छ तर पनि ठिकै हो। आफ्नो देशप्रति माया त छँदैछ नि तपाईँलाई। तर मोबाइल चाहिँ कहाँ राख्नु, यहाँ राख्यो भने फेरि छाल यहाँसम्म आउँछ, अनि त्यहाँ राखेर खेल्नु खेल्नुहुन्छ। अब यहाँदेखि चाहिँ हेर्नुहुन्छ भने यो ठाउँबाट चाहिँ तपाईँहरू कट्नु पाउनुहुँदैन। यो ठाउँ यो एरिया हो, यहाँबाट चाहिँ तपाईँहरू यतिसम्म नै हेर्न सक्नुहुन्छ। यहाँको भ्यू त फाल्टै छँदैछ, गाडीहरू यहाँ दाइहरू बसिहाल्छ र यस्तै छ। मलाई चाहिँ खासमा जानु मन लागेको कहाँ भन्दाखेरि ऊ पर क्या, त्यो यो एउटा बल छ, त्यो बलदेखि उतापट्टि चाहिँ फेरि पानी चाहिँ फेरि शीतल देखिरहेको छ क्या, फेरि चिसो जस्तो। यतापट्टि चाहिँ फेरि हरियो छ, यतापट्टि चाहिँ अलिअलि चिसो छ तर गरम पनि छ है। अब मोबाइल चाहिँ कहाँ राख्नु भइरहेको छ क्या, यहाँ राखेर एक दुई ब्याग मजा आयो। एकजना अरबीले चाहिँ के भन्यो भने म यहाँ छिर्दाखेरि क्या, bro why you shy, why you shy, no problem, खल्ली मल्ली भनेर क्या। के भनेर भने चाहिँ उसले चाहिँ के भन्यो भने किन नजाएको खल्ली मल्ली, मतलब दुनियाँ एकातिर आफू एकातिर भन्ने जस्तो क्या। खुसी पनि लाग्यो है। म त खासमा एक्लै आएको है, साथीहरूसँग आउँ भनेको साथीहरू चाहिँ मानेन क्या, त्यही भएर एक्लै भए पनि गइदिन्छु भनेर आइदिएको। मजा आयो। अब चाहिँ मान्छेहरू अलिक धेरै धेरै आउनु थाल्यो। अब चाहिँ यो टाइम हो क्या, टाइम हुन्छ यहाँनिर चाहिँ छिटो छिटो नुहाएर चल्दिनु पर्ने हुन्छ, किनभने धेरै मान्छे भएको ठाउँमा नुहाउनु पनि हुँदैन, कतातिर मुतेको हुन्छ। हुनु त समुद्र भनिन्छ तर एउटा घिन हुन्छ क्या। यहाँ हेर्नु न, बलुवा छुट्टै छुटिरहेछ, पानी छुट्टै छुटिरहेछ। यहाँदेखि हेर्नु भित्र बलुवा अलग देखिरहेछ, पानीले बगाएर क्या। माथि माथि राम्रो खालको हुन्छ, छाल छ। मजा आयो आज त, आफ्टर लङ टाइम है, 6 वर्ष पछि आएको म। After 6 year, long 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 time. Time त के भन्नु, इयर भनौँ न। यहाँ चाहिँ एउटा नाम लेखिदिनु पऱ्यो, नाम लेखिदिनु पऱ्यो। हेर्ने पानीले बगाउँछ कि बगाउँदैन। छाल त आयो। यहाँसम्म त पुग्दा पनि पुग्दैन त। र जानुपर्ने हुन्छ, टाइप हानिदिने फेरि। अब चाहिँ भित्रसम्म गइदिने खालि। हावा सुन्नुभयो, हावा मजा आला। तर म्याम मेरो पेट चाहिँ फेरि यस्तो निस्किरहेको छ नि, घिनै लाग्छ। यसलाई चाहिँ म घटाउँछु क्या, पुरा रनिङ गर्छु होइन, अनि नाइटमा गरेर पुरा रनिङ गरेर हिँड्छु र पनि पेट बाहिर निस्किन्छ हौ। जति रनिङ गरे पनि एक्सर्साइज गरे पनि खानपान रहेछ क्या, अलिकति खान्छु र पनि हेर्नु न के भएको। 72 किलो छु अहिले, 72। पहिला म इमारत आउँदाखेरि पहिला म सेभेन कति 48 किलो थिएँ।
अहिले त अनि म 72 पुगेको छु यार। म छक्क परेँ, अस्ति वेट नाप्नु गएको, बाफ्रे, यस्तै पाराले भने त म त छिटै रोगी हुँदो रहेछु यार। रनिङ चाहिँ हान्नुपर्ने हुन्छ कति छिटै भए पनि। अब चाहिँ पर गएर फेरि डाइट हान्नु, ओ मजा आउँछ आजको लागि चाहिँ। र अब नुहाइसकेपछि चाहिँ जानुपर्ने हुन्छ। अब चाहिँ सबै सकियो है। अब चाहिँ ल लाग्यो है त।